नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको बिल्डिङ कन्स्ट्रक्सनबाट च्याप्टर 14 भनेको हाम्रो मिसलेनियस मेटेरियल्स भन्ने छ। त्यसको पनि सब टपिक हाम्रो भनेको मिसलेनियस मटेरियलमा पनि हाम्रो टपिक रहेको छ, दुई चारवटा टपिक छ। त्यो टपिकमध्ये पनि हामीले आज चाहिँ purpose and materials use for false ceiling भन्ने एउटा टपिकको सर्ट डिस्क्रिप्सन गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिनु होला। र आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र हाम्रो च्याप्टर 14 मिसलेनियस मटेरियल्समा हाम्रो purpose and materials use for false ceiling भन्दाखेरि हाम्रो अब फल सिलिङ भनेको के हो त भन्दाखेरि जुन चाहिँ हाम्रो अब स्ल्याबभन्दा मुनि भनेको हाम्रो जुन हाम्रो ढलान हुन्छ, ढलानभन्दा हाम्रो रुमदेखि माथिको ढलानमा देखिने पोर्सन भनेको हामीले त्यसलाई जेनरली सिलिङ भन्छौँ। भनेको a suspended ceiling is constructed below the roof slab. It has a frame suspended or supported from the main structure, usually in the roof slab, and covering materials is fixed on the frame. It forms void between the ceiling and roof slab, roof अथवा स्ल्याब। लाइट फिक्सर्स। अब हामीले सिलिङमा के के गर्छौँ भनेको ceiling main purpose of ceiling के हो भन्दाखेरि के के गर्छौँ त सिलिङमा हामीले भन्दाखेरि लाइट फिक्सर्स हो कि नै भनेको लाइटहरूको लागि चाहिँ हामीले जुन चाहिँ हामीले सिलिङमा चाहिँ हामीले लाइटहरू अड्डाउँछौँ, अड्डाउनको लागि हामीले चाहिँ के गर्छौँ वायरिङ सायरिङ गर्छौँ हो कि नै। Air diffuser and other equipments are usually integrates into the linear pattern. Acoustic materials may be supported above the ceiling materials depending upon the purpose. Plaster boards, straw boards, etc. are secure to ceilings. भनेको पर्पोज अथवा एडभान्टेज भनेको के हो त, यसको एडभान्टेज के हो त, पर्पोज के हो त सिलिङको भन्दाखेरि it is use for attractive appearance भनेको लुक्स, राम्रो लुक्स दिन्छ सिलिङमा चाहिँ। हाम्रो सिलिङमा हामीले राम्रोसँग बत्ती राख्यौँ भने हो कि नै, राम्रो राम्रो बत्ती भनेको टाइप्स हुन्छ नि हाम्रो, अब जुन हाम्रो अब झाँझर भन्छ नेपालीमा, त्यो पनि हामीले केमा अड्काउँछौँ, सिलिङमै अड्काउने झाँझर पनि हो कि नै। भनेको it is use for attractive appearance भनेको चाहिँ अब रुमलाई चाहिँ एट्र्याक्टिभ देखाउनको लागि हामीले चाहिँ त्यहाँ चाहिँ हामीले अब डेकोरेसनहरू गर्छौँ। It is use to conceal the housing utensils, pipes, electrical wire भनौँ न, पाइप्सहरू हालेर त्यहाँ हामीले इलेक्ट्रिकल वायरहरू हाल्छौँ, टेलिफोन वायर हाल्छौँ, च्यानल वायर हाल्छौँ हो कि नै। त्यहाँ अब जेनरली हाम्रो अब इलेक्ट्रिक वायरिङ गरेर अब विभिन्न थरीका हामीले बल्बहरू झुन्डाउँछौँ, अब इलेक्ट्रिक वायरिङ गरेर हामीले फ्यानहरू झुन्डाउँछौँ हो कि नै। It is use for heat and sound insulation purpose भनेको सिलिङले गर्दा चाहिँ हाम्रो साउन्ड र हिट इन्सुलेसन हुन्छ भनेको बाहिरको साउन्डभित्र आउन नदिनको लागि पनि सिलिङले केही भूमिका खेलेको हुन्छ र बाहिरको हिटभित्र आउन कोठामा आउन नदिनको लागि पनि सिलिङले ठुलो भूमिका खेलेको हुन्छ। अब मटेरियल्स युज भनेको अब कस्तो कस्तो मटेरियल युज गरिन्छ त हामीले सिलिङको लागि भनेको अब जहाँ पनि हाम्रो ढलानको मात्रै छत, ढलानको छत हुन्छ भन्ने त हुँदैन, कोही कोही हाम्रो टिम्बरको पनि हुनसक्छ हो कि नै। सिलिङ आरसिसी भनेको ढलान पनि गर्न सकिन्छ अथवा फलामको पनि सिलिङ गराउन सकिन्छ। Gypsum board, straw board, glass, paper भनेको पेपर भनेको त्यो हामीले लेख्ने पेपर भनेको कि अब जेनरली अब अर्कै बोर्ड जस्तो हुन्छ पेपर पनि। अब types of suspended ceiling according to the use of materials भनेको मटेरियल्सको युजको आधारमा हाम्रो सिलिङले हामीले जेनरली थ्री क्याटेगोरी गरेको छ। त्यो भनेको जोइन्टलेस, जोइन्टेड र ओपन। भनेको जोइन्टलेस भनेको जोइन्टै नभएको भनेको जोइन्टलेस सस्पेन्डेड सिलिङ भनेको कस्तो हुन्छ भन्दाखेरि the jointless ceiling is monolithic in appearance and no joints can be seen on the surface is termed as jointless ceiling. This can be done by applying plaster on the ceiling board or expanded materials, lathing etc. भनेको छ। त्यसै गरी हाम्रो जोइन्टेड सिलिङ भनेको जोइन्टेड सस्पेन्डेड सिलिङ भनेको जेनरली हामीले धेरै जसो देखिरहेको अथवा धेरै जसो प्र्याक्टिसमा आइरहेको सिलिङ भनेको हामीले गाउँ हाम्रो घरतिर हाम्रो घरको सिलिङ पनि हाम्रो जोइन्टेड सस्पेन्डेड सिलिङ हुन्छ। भनेको जोइन्टेड सस्पेन्डेड सिलिङ भनेको these are very commonly use in practice. The joints on ceiling may be in decorative purpose भनेको जेनरली डेकोरेटिभ पर्पजको लागि बनाइन्छ। The frame is made according to desire shape and size of ceiling board भनेको अब त्यो फ्रेम चाहिँ हामीले अब आफ्नो आफूलाई चाहिने डिजायर सेप अथवा साइजमा हामीले बनाउने गर्छौँ। Ceiling materials may be fixed with spring clips, nails or screw भनेको अब सिलिङ मटेरियलहरू हामीले के केले फिक्स गर्छौँ भन्दाखेरि generally spring clips, nails or screw. अब ओपन सस्पेन्डेड सिलिङ भनेको कस्तो भन्दाखेरि in the open ceiling the frame is fixed in such way that the void are form to get virtual effect भन्नु छ। भनेको भोइड्सहरू फर्म हुन्छ, त्यसले गर्दा भर्चुअल इफेक्टहरू देखाउँछ। Voids are largely provided. It is use for decorative It is use for decorative purpose हो, इज भन्छ, sorry, it is use for decorative purposes। अब प्रोसिड्युर अफ सिलिङ फिक्सिङ भनेको सिलिङ कसरी फिक्स गर्छौँ त हामीले घरमा? सिलिङ फिक्स गर्ने प्रोसिड्युर हामी के भन्दाखेरि, ceiling joists are fixed on desire height from the floor भनेको अब हाम्रो फ्लोरदेखि, हाम्रो भनेको ग्राउन्ड फ्लोरदेखि चाहिँ जतिको हाइटमा पनि हामीले राख्न सकिन्छ भनेको सिलिङ जोइस्ट हो कि नै। If necessary, vertical struts are fix to sets joint भनेको अब यदि चाहिएको केसमा चाहिँ हाम्रो भर्टिकल स्ट्रट्सहरू पनि हामीले हाल्न सक्छौँ जोइन्ट्सहरूमा चाहिँ। Battens are then fixed on the joints. Ceiling materials like planks, wood अथवा plywood, metal sheet etc is use on the battens. Finally, painting and finishing is done. यति काम गरेपछि लास्टमा हामीले पेन्टिङ र फिनिसिङ गर्छौँ र यसै गरी हाम्रो चाहिँ सिलिङ चाहिँ बल्ल बस्ने हो रुफभन्दा तल चाहिँ। हस् त, धन्यवाद। यति नै हो यसको हाम्रो टपिक। हामीले आज जुन हामीले कभर गरेको टपिक यति नै छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हस् त, धन्यवाद। Take care, bye bye.
Subscribe Prashant YT.